लास्ट इयरको गभर्मेन्टको जति पनि पोलिसिजहरू छ, केही कुरामा सहज भएको छ। जस्तो फर इक्जाम्पल एक्सपोर्टको कुरा गर्ने हो भने हामीले चाहिँ पहिला एउटा प्रकारको एसकेयु मात्रै हामीले एक्सपोर्ट गर्न मिल्थ्यो, जस्तो 42.88 पर्सेन्टेजको युपीको मात्रै हामीले गर्न मिल्थ्यो भने अहिले 40% युपीको पनि हामीले गर्ने एउटा सुविधा दिनुभएको छ। त्यसरी नै हाम्रो एक्साइज ड्युटीमा पनि खासै केही पनि बढाइदिनु भएको छैन, एक्साइज ड्युटी पनि माफ भएको छ। यसले गर्दाखेरि हामीलाई मार्केटमा काम गर्न पनि धेरै सहज भएको छ। तर यो भन्दा भन्दै अब सरकार पनि बदलिएको छ र हामीलाई पनि अब आशाहरू छन् नयाँ सरकारसँग। र यसरी नै बाह्रखरी इकोनोमिक सिम्पोसियमले यो एउटा प्लेटफर्म क्रिएट गरिदिनु भएको छ जहाँ हामीले यो कुराहरू पुर्याउन सक्छन्। जस्तो अब केही कुराहरू गर्नु पर्दाखेरि एयरपोर्ट ड्युटी फ्री भनौँ होइन, एउटा लिकर कम्पनीको लागि त एयरपोर्टमा एउटा ड्युटी फ्री सप हुनु त एकदमै बेसिक कुरा हो जस्तो लाग्छ। त्यस्तो कुराहरूमा चाहिँ I think यो पालि सरकारले चाहिँ ध्यान आकर्षण गर्न एकदमै धेरै जरुरी छ। त्यसरी नै अरू कुरा गर्नु पर्दाखेरि अरू प्रडक्टहरूले हामीले एक्सपोर्ट गर्दाखेरि चाहिँ क्यास इन्सेन्टिभ भन्ने हुन्छ होइन। सो त्यो क्यास इन्सेन्टिभहरू दिनुहुन्छ भने हाम्रो मदिरा व्यवसायलाई मात्र त्यो क्यास इन्सेन्टिभ चाहिँ छैन। सो यस्तो यस्तो कुराहरू अब धेरै छ लिस्टहरू होइन। सो यस्तो यस्तो कुरामा चाहिँ हामीले नयाँ सरकारको ध्यान आकर्षण हुनुपर्ने जरुरी देख्छौँ। र यस्तो कुराहरूमा हामीलाई पनि सुविधाहरू हुँदै गयो भने चाहिँ हामीले पनि अझै जति पनि अर्थतन्त्रमा अझै हामीले धेरै हित पुर्याउन सक्छौँ भन्ने हामीलाई विश्वास लाग्छ।